दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ श्रमदाता वसन्त राई। नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार सर, धन्यवाद।
वसन्त सर, अब तपाईँ एक युवा श्रमदानमा हिँडिराख्नु भएको छ, श्रमदान गरिराख्नु भएको छ एउटा ऊर्जा लिएर।
हजुर,
योभन्दा अगाडि, श्रमदानभन्दा अगाडि तपाईँ कहाँ हुनुहुन्थ्यो?
यति बेला म चाहिँ श्रमदानभन्दा अगाडि चाहिँ पहिला अब पढाइसकेपछि म चाहिँ लगभग 18 इयर्सबाट 19 इयर्सबाट चाहिँ म चाहिँ टिचिङ पेसामा आबद्ध भएँ, शङ्खसभाकै माथि सभा पोखरी भन्ने हिम माध्यमिक विद्यालयमा। त्यस पछाडि लगभग मैले 9-10 इयर्स त्यहाँ चाहिँ अब भनौँ न टिचिङ पेसा सकेपछि म चाहिँ कोरियन भाषा पढेर म चाहिँ कोरिया गएँ। अनि त्यहाँ 5 वर्ष बिताएर नेपाल आएपछि लगभग उहाँ चाहिँ हाम्रो मान्य अहिले हुनुहुन्छ हर्क साम्पाङ सर चाहिँ मेयरमा उहाँ चाहिँ उठ्दै हुनुहुन्थ्यो। उहाँले त्यो ट्याक्क आएर हामी हुँदाखेरि उहाँले चाहिँ जित्नुभयो। त्यस पछाडिदेखि चाहिँ कहिलेकाहीँ काहीँ भनौँ न हामी चाहिँ उहाँको श्रमदानमा जुट्दै आयौँ। त्यसरी हजुर, 5 इयर्स लगभग 16देखि 21।
5 वर्ष कोरिया बस्नुभयो। भनेपछि तपाईँ कोरिया पनि फर्किनु भएन?
फर्किन सर, म 5 वर्ष एक कार्यकाल मात्रै बसेँ। मेरो आफ्नै विभिन्न अब हरेक समस्याहरू, अरे अब बुवामा मम्मीहरू पनि अलिक वृद्ध हुनुहुन्थ्यो, त्यही भएर उहाँहरूलाई पनि अब हेरविचार गर्ने कारणले म फर्किनँ, नभए टाइम चाहिँ
यो त तपाईँलाई यो श्रमदानले रोकेको त होइन कोरिया जानुमा?
श्रमदानले रोकेको चाहिँ होइन सर।
कोरिया र नेपालमा तपाईँ उहाँ चाहिँ काम गरेर आउनु भएको छ, कोरियामा के काम गर्नुहुन्थ्यो?
हजुर, कोरियामा त सर हामी एज अ त्यो कम्पनी हुन्छ, प्रोडक्ट कम्पनी, म्यानुफ्याक्चरिङ कम्पनीमा चाहिँ काम गर्ने हो। सामानहरू मेरो चाहिँ सिट कम्पनी थियो। त्यसै सिट भनेको चाहिँ अब त्यहाँ गाडीको, टेबलको वालपेपरहरू हुन्छ, त्यसको चाहिँ डिजाइनको एउटा पेपर हुन्छ, त्यो पेपर चाहिँ त्यहाँ रेडी हुन्थ्यो। एकतिर सिट हुन्छ, अर्कोतिर पेपर हुन्छ, बिचमा चाहिँ त्यो तपाईँको गम हुन्छ, त्यो गमले चाहिँ टाल्ने त्यो खालको कम्पनीमा काम हुन्छ।
त्यो खालको थियो। के छ त कोरियामा मान्छेहरू कस्ता काम गर्थे, नेपालमा कस्तो काम गर्छ, के फरक पाउनुहुन्छ त तपाईँ?
हजुर, त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब हामी चाहिँ अब जापान कोरिया भन्छौँ अब होइन, समृद्धि मुलुकहरू हो त्यो वर्ल्डको ती देशहरू चाहिँ। त्यो हेरेर नेपाल चाहिँ कस्तो लाग्छ भन्दाखेरि हामी चाहिँ काम गर्दैनौँ, तर हामीले खान नि पाछौँ, बस्न नि पाछौँ, हामी इन्जोय नि धेरै गर्छौँ, आराम पनि ज्यादा छ। हामी मतलब केही काम नगरे नि हामीलाई खाना पुगेको छ। तर त्यो विकसित राष्ट्रमा चाहिँ काम तपाईँको गर्नैपर्छ। हरेक जनताले तपाईँको विकली अहिले होइन 7 दिनमा 5 दिन चाहिँ स्याटरडे र सन्डे चाहिँ त्यहाँको भ्याकेसन हो, छुट्टी छुमल भन्छ। अनि हप्तामा 5 दिन भनेको 8 घन्टाको दरले दिनमा 4-4 घन्टा 8 घन्टाको दरले हप्तामा 8 पञ्चिस 40 घन्टा चाहिँ काम गर्नुपर्छ, त्यस्तो नियम छ।
भनेपछि तपाईँ त्यहाँ काम गरेर आउनुभयो। यहाँ चाहिँ हर्क साम्पाङ र श्रमदान अभियानमा चाहिँ कसरी जोडिनु भयो त?
उहाँको चाहिँ हामीले श्रमदान अभियानलाई चाहिँ अब यस्तो हेऱ्यौँ होइन, अब हेर्दै जाँदाखेरि उहाँले चाहिँ अब मैले चाहिँ पछि मात्रै उहाँको चाहिँ यो रिसर्च गरेँ होइन। हामी चाहिँ अब टेक्नोलोजीको संसारमा घुमेर आएको, देशहरूलाई बुझेर त्यहाँ भोगेर रिसर्च गरेर आएको मान्छे। यहाँ नेपालमा चाहिँ उहाँले अन्तिम विकल्प के सोच्नु भयो होला भन्दाखेरि मेरो आफ्नो एउटा उसले भन्छ कि उहाँ चाहिँ देशमा बजेट छैन, देश आफैमा विदेशको ऋण, एडिबीको ऋण, वर्ल्ड ब्याङ्कको ऋणमा डुबिरहेको छ। आखिर त्यो केही नभएको खण्डमा पनि हामी आफै श्रम गरेर पनि यो देशलाई चाहिँ समृद्ध मुलुक बनाउन सक्छौँ भन्ने उहाँको त्यो हिम्मत, त्यो एउटा उहाँको व्यक्तिगत आँट देखेँ, त्यो एउटा हर्कभात, त्यो चाहिँ सबभन्दा मैले भ्यालुएबल देखेँ। अनि हामीले त्यो बुझ्दै जाँदाखेरि उहाँले गर्नुभएको अभियानलाई चाहिँ सघाउनुपर्छ। हामी जस्तो युवाहरूले बाँचुन्जेल जस्तै दिनै 30 दिनमा 30 दिन श्रमदान गर्न नसके पनि अब हप्तामा 2 दिन 3 दिन होइन, महिनामा 15 दिन 10 दिन अथवा महिनामा एकै दिन भयो भने श्रमदान गर्नु चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ। र उहाँको पछाडि हामी हिँड्ने श्रमदाताहरू अरू श्रम अभियन्ता चाहिँ कस्तो हुन्छ भने उहाँ जस्तै हामीले बन्ने प्रयास गर्नुपर्छ जस्तो लाग्छ। उहाँ चाहिँ बोल्ने टाइममा म चाहिँ उहाँलाई हेरेर हुन्छ, बोलिराख्नु भएको हुन्छ होइन। त्यस पछाडि उहाँलाई चाहिँ काम जहाँ छ फिल्ड भन्छ क्या, प्र्याक्टिकल गर्न खोज्नुहुन्छ अथवा गर्नुहुन्छ क्या। उहाँ जस्तै हामी हर्क सर जस्तै हामीले चाहिँ माननीय जस्तै हामीले चाहिँ काम गर्न खोज्यौँ भने हरेक 3 करोड जनताले साँच्चीकै मिहिनेत गर्ने हो भने देश चाहिँ एक दिन समृद्धि मुलुक बन्छ। 10, 15, 20 वर्ष लाग्ला होइन, ढिलो चाँडो भने मेरो चाहिँ त्यो मैले निर्कुल गरेको छु।
कतिपय मान्छेले त हर्क साम्पाङको श्रम अभियानले देशका समृद्धि बन्छ भन्ने प्रश्न नि गर्छ नि त।
हजुर, गर्नु भएको छ, यो एकदम हो होइन। तर त्यो उहाँहरूले चाहिँ कम बुझ्नु भएको हो जस्तो लाग्छ, उहाँहरूले चाहिँ आफूले आफूलाई धेरै बुझ्नु भएको हो जस्तो लाग्छ। तर हामीले चाहिँ अब बुझ्दाखेरि होइन, अब हामीले त संसारलाई हेर्ने हो नि त, संसारको धनी राष्ट्रहरू कसरी माथि पुगे भन्दाखेरि तपाईँको त्यो म आफै अब मैले चाहिँ अब ब्याचलर डिग्री गरेको कारणले होइन, मैले पढेको पनि र त्यसलाई प्र्याक्टिकली हेर्दाखेरि त्यो कुरा सत्य हो जस्तो लाग्छ। जस्तै देश समृद्ध बन्नलाई चाहिँ त्यो चौथो स्टेपमा हुन्छ होइन, चौथो स्टेपमा पुग्नलाई चाहिँ त्यो 3 2 1 हुँदै जानुपर्छ होइन, 1बाट 2, 2बाट 3, 3देखि 4 पुग्ने हो नि त। हामी एकैचोटि समृद्ध खोजिरहेको हुन्छौँ, तर देश समृद्ध हुनलाई अरू तेस्रो स्टेपहरू हामीले पार गरेको छैनौँ क्या। म चाहिँ त्यसलाई चाहिँ कस्तो भन्दाखेरि जस्तो अब मतलब त्यसको फर्स्टमा चाहिँ हुन्छ तपाईँको राज्य क्रान्ति सफल हुनु पर्यो होइन। राज्य क्रान्ति सफल भएपछि देश अटोमेटिक कृषि क्रान्तितिर जान्छ होइन। कृषि क्रान्तिबाट चाहिँ औद्योगिक क्रान्तिमा जाने होइन। त्यो औद्योगिक क्रान्ति सफल भइसकेपछि चाहिँ लास्टमा समृद्ध हुन्छ भनेको देश चाहिँ माथि उन्नत भएर विकसित भएर जाने हो। आज जति पनि हेर्नुहुन्छ भने तपाईँले होइन, अमेरिकी स्वतन्त्र सङ्ग्राम भएर अमेरिकामा चाहिँ जुन एउटा स्वतन्त्र भएर आज अमेरिका त्यो पुग्यो होइन। युरोपतिरको हामीले फ्रान्सको राज्य क्रान्तिहरूलाई हेर्न सक्छौँ, रसियाको राज्य क्रान्ति होइन, चिनको माओ जेदुङले गराउनेको माओ क्रान्ति हेर्ने हो भने र होइन जति पनि समृद्ध मुलुकहरू छ त्यो राष्ट्रहरू चाहिँ हिजो राज्य क्रान्ति सफल भएको कारणले नै आज त्यो पुगेको हो। तर हाम्रो देशमा चाहिँ तपाईँले अहिले हेर्दै हुनुहुन्छ नि धार्मिक द्वन्द्वहरू भइरहेको छ, नस्लीय मतभेदहरू छ, चिन्तनमा हामी डुबिरहेका छौँ, जातीय मतभेदहरूमा डुबिरहेका छौँ।
चिन्तनहरू छन्।
यस्ता कारणहरूले गर्दा चाहिँ यो चाहिँ राजनीतिक क्रान्ति, राज्य क्रान्ति असफलको एउटा के हो त भन्दाखेरि संज्ञा हो अथवा त्यसको उपज हो भन्छु म चाहिँ। अनि यो सफल भइसकेपछि चाहिँ हामी चाहिँ अब हरेक नेपाली जनता चाहिँ जातभातमा हामी नटुटिकन नफुटिकन हामी चाहिँ के हो भन्दाखेरि श्रम गर्नुपर्छ। हामीले यसलाई चाहिँ कृषि क्रान्तिमा चाहिँ देशलाई लाने हो। अब अटोमेटिक कृषि क्रान्तिको पनि तपाईँले हामीले के ठाउँमा के फल्छ होइन, स्याउ फल्ने ठाउँमा स्याउ, सुन्तला फल्ने ठाउँमा चाहिँ होइन, आलु फल्ने ठाउँमा आलु, माटो परीक्षण गरेर त्यसमा चाहिँ राम्रा राम्रा मल बिउजनहरू गरेर हाइट हुन्छ तपाईँको, त्यसको क्लाइमेटको चाहिँ इन्भेस्टिगेसन गरेर अनि त्यो ठाउँमा यस्तो खालको फलहरू चाहिँ फल्छ है भनेर चाहिँ सरकारले जनतालाई उत्प्रेरणा गर्नु पर्यो। अनि सरकार त्यो गरेपछि चाहिँ जनताहरू आफै के हुन्छ भन्दाखेरि एक दिन उहाँहरू चाहिँ आज हामी कृषकहरू हो नि त, त्यो कृषकहरू नै एक दिन ओनर बन्छ क्या। उहाँ ओनर बन्नु भनेको चाहिँ देशलाई ट्याक्स तिर्नुहुन्छ, ट्याक्स तिरिसकेपछि देश अटोमेटिक के हुन्छ त समृद्ध मुलुकतिर जान्छ। हामी आर्थिक क्रान्ति सफलको पक्षमा चौथो स्टेपमा पुग्छौँ। त्यसरी त्यसलाई चाहिँ
नेपालमा राज्य क्रान्ति कहिले सफल हुन्छ त?
हो। यो कुरा एकदम जटिल छ। राज्य क्रान्ति भनेको हेर्नुहोस् न, अहिले हाम्रो राजसभाको सरकारले दुई तिहाई सरकार चलाउनु भएको छ होइन, लगभग बहुमतको सरकार, तर पनि राज्य क्रान्ति यो सफल छैन नि। किन त भन्दाखेरि राज्य क्रान्ति सफल हुनको लागि चाहिँ जनताले चाहे जस्तो शासन सत्ता अझै नेपालमा आउन सकेको छैन नि त। त्यो भनेको चाहिँ जनताको पक्षमा हुनु पर्यो होइन। जनताको पक्षमा छ कि छैन भन्नको लागि चाहिँ यहाँ धार्मिक द्वन्द्वहरू मुठभेड हुनु भएन, जातीय र नस्लीय मतभेदहरू हुनु भएन। जनता के हो त भन्दाखेरि हामी सबै मान्छे, दुई खुट्टा टेक्ने प्राणी चाहिँ मानिस चाहिँ मानिस हौँ, मानिस जातिमा पर्छौँ है भन्ने लेभलको चेतनाको चाहिँ विकास हुनुपर्छ जस्तो लाग्छ। जस्तै हामी एज अ वेल हामी अक्सिजन लिने हो नि त होइन। जस्तै ब्राह्मणको छोराले चाहिँ हाइड्रोजन लिन्छ, ब्राह्मण जातिले चाहिँ, छेत्रीले चाहिँ नाइट्रोजन ग्यास लिने। म आफै साइन्सको विद्यार्थी भएको हुनाले मैले अब प्राणी हो नि त, हामी सबैले अक्सिजन लिन्छौँ भने त एउटा त्यति कुरा सत्य छ भने, साइन्टिफिकली सत्य छ भने हामी एउटा जात हो भनेर अगाडि बढ्नु जरुरी छ। हामीले कहिले नि त्यसरी जातीय मतभेदहरूमा र धार्मिक मतभेदमा हामी गर्नु हुँदैन होइन। हामी समानत मानव जाति भएर श्रमको क्रान्ति गर्न जबसम्म गर्दैनौँ तबसम्म राज्य क्रान्ति सफल हुन सक्दैन।
यो श्रमको क्रान्ति कहिले सफल हुन्छ त? तपाईँले के देख्नु भएको छ?
अब श्रमको क्रान्ति चाहिँ यो हो, मैले भने नि तपाईँ राज्य क्रान्ति सफल भइसकेपछि यो कृषि क्रान्ति गर्दा नै त्यही चाहिँ श्रम क्रान्ति हो क्या। हामीले बुझ्नु पर्यो त्यसलाई, एउटै हो, त्यसको पर्यायवाची भनौँ न होइन, तपाईँको सिमिलर मिनिङ भन्छ। कृषि गर्दाखेरि र भनौँ न अर्को प्लस औद्योगिक क्रान्ति दुइटैमा चाहिँ हामी श्रम जस्तै जागिर खान्छौँ, कोही काम गर्छौँ भन्छ नि, त्यही चाहिँ श्रम हो क्या। कृषिले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको मैले भने दोस्रो स्टेपमा छ, तेस्रो चाहिँ उता औद्योगिक क्रान्तिमा छ। उद्योग धन्दालाई चाहिने कच्चा मेटेरियल्स भन्छ नि, त्यो मेटेरियल्सहरू चाहिँ कृषि क्रान्ति, एउटा कृषि भनेको चाहिँ अब प्लस अरू यहाँको अब धातु उत्खननदेखि लिएर हरेक हुन्छ नि, त्यो पनि अब राज्यलाई चाहिए अनुसारको विकासको लागि त हामीले युटिलाइज गर्नैपर्छ। ढुङ्गा माटोदेखि लिएर फलाम होइन, अब तामा पित्तल भनौँ न, यस्ता धातुहरू पनि युटिलाइज त गर्नैपर्छ भोलिको दिनमा। त्यो चाहिँ एकैमुष्ट दुईटामा चाहिँ युज हुन्छ क्या। तपाईँ कृषि गर्दा पनि हामी अब होइन खेतीपाती गर्दा त श्रम गरियो नि त, सबै मान्छे हामी बिजी हुनु पर्यो। अनि कोही त्यहाँबाट प्रोडक्ट भएको सामानहरू चाहिँ हामीले चाहिँ उता औद्योगिक उद्योग धन्दा हुनु पर्यो। उद्योग धन्दाहरू यति धेरै बनाउनु मैले चाहिँ कोरियामा हेरेअनुसार चाहिँ हाम्रो चाहिँ यो मैले चाहिँ देखेको अब विराटनगर मात्रै छ, तर यो धरानी इटहरीको आसपासमा यो चारकोसे झाडीलाई भविष्यमा केही त्यो वन ऐनहरू चाहिँ परिमार्जन गरेर वन मन्त्री लगायत हाम्रो उपभोक्ता बसेर चाहिँ त्यो चाहिँ त्यहाँ चाहिँ ठुला ठुला हामीले चाहिँ 50-60 फुटे बाटोहरू चाहिँ क्रस हानेर ठुला ठुला उद्योग धन्दाहरू नेपाली प्लस विदेशी इन्टरनेसनल लेभलको उद्योग धन्दाहरू खोल्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसो गर्दाखेरि त्यो क्षेत्रमा हाम्रो यहाँको जनसङ्ख्याले धरानी इटहरीको जनताले रोजगार पनि पायो होइन। यहाँबाट हामीलाई बङ्गलादेश भनेको 1127 किलोमिटर टाढा होला समुद्री सतहबाट, बङ्गालको खाडी हामीलाई नजिक पर्छ। त्यहाँबाट हामीले चाहिँ होइन 22 चक्के, 28 चक्के, 30 चक्के गाडीहरूबाट प्रोडक्ट गरेको सामानहरू विदेश सप्लाई गर्न सकियो होइन। त्यस्ता भिजनहरू पनि ल्याउनु पर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। मैले देखेको चाहिँ मसँग भिजनको कुरा गर्दाखेरि मैले धेरै नेपालभरिको देखेको छु नि। एज वेल मैले सुनसरी क्षेत्र एकमै मात्रै चाहिँ यदि यति हाम्रो माननीय हर्क साम्पाङको क्षेत्र भनौँ न, यो हाम्रो बरा क्षेत्र भयो, रामधुनी अनि यो धरान नगरपालिका हेर्ने भने यति मैले चाहिँ कस्तो देखेको छु भन्दाखेरि यो धरानलाई एउटा हाम्रो भविष्यमा तपाईँको मेट्रो ट्रेन त हजुरले देख्नु भएको छ, चढ्नु भएको छ होला नि, सुन्नु नि भएको छ होला। त्यो चाहिँ माथिबाट चाहिँ गाडीहरू गुडिरहेको हुन्छ, बाइक स्कुटी अब साना साना चारपाङ्ग्रेहरू होइन, तलबाट चाहिँ ट्रेन गुडिरहेको हुन्छ क्या, इन्टरसिटी ट्रेन भन्छ, मेट्रो ट्रेन छोटो दूरीको, त्यो ट्रेनहरू बनाउन सकिनेछ एउटा। अर्को मैले देखेको चाहिँ हामीले धरानको कुनै एउटा पोइन्ट पर हामीले विजयपुर डाँडातिरबाट यदि घुमाउँदै लगेर माथि होइन दानाबारी हुँदै यता लगेर भेटर लगेर साँगुरीगढी हुँदै हाम्रो सुमिया पारवाङबाट घुमाएर अर्को के भन्छ त्यसलाई चाहिँ माथिबाट केबल कारको एउटा भिजन मैले देखेको छु दोस्रो होइन। कोरियामा धेरै ठाउँ त्यहाँ छ, हामीले चढेर घुमेर कि त्यो माथिबाट घुम्दै जाँदा आकाशबाट देखियो नि त धरानको भिजन होइन, त्यो छ। अनि अर्को मैले यदि हामी क्याबिनेटमा पुग्यौँ भने अबको 5-10 वर्षमा हामी मिनिस्टर भयौँ भने त्यो हाम्रो मान्छे हामी नपुगौँला, हाम्रो मान्छे भयो भने हामी उहाँहरूलाई सल्लाह दिन सक्छौँ। अर्को धरान इटहरीको बिचमा हामीले काहीँ त्यस्तो ठाउँ लिएर चाहिँ इन्टरनेसनल एयरपोर्ट बनाउने होइन। अहिलेसम्म देशमा कतिवटा छ तपाईँलाई पनि थाहा होला, 3टा होइन, भैरवा हाम्रो लुम्बिनी इन्टरनेसनल एयरपोर्ट भयो, पोखरा छ, अनि काठमाडौँ, अनि पूर्वको धरान इटहरीलाई बिचमा पारेर यो चाहिँ लगभग 3 वे चाहिँ पर्छ।
तिनवटा। पोखरा।
उत्तरी तर्फबाट चाहिँ ल्यान्डिङ नौलासम्म, पश्चिम दक्षिण र पूर्व त भेट्यो नि त। त्यो क्षेत्रमा एउटा इन्टरनेसनल एयरपोर्टको मैले एउटा भिजन मेरो व्यक्तिगत रूपमा देखेको छु। म एउटा श्रम अभियन्ता पनि हो होइन। त्यहाँ चाहिँ बनायौँ भने हाम्रो पूर्वमा आउने मान्छे किन काठमाडौँमा ल्यान्ड हुने, हङकङबाट दुबई कतारबाट आउँदाखेरि बरु हप्तामा 2टा 3टा फ्लाइट हो होइन, डाइरेक्ट ल्यान्ड हुन सक्यो नि त। त्यो खालको भिजन। अनि अर्को एउटा मैले त्यो चाहिँ फेरि इन्टरनेसनल लेभलको भिजन है। अहिले अब यो चाहिँ हाम्रो नेसनलको भयो, अब यो एयरपोर्ट। अनि अर्को एउटा हाम्रो यो कोसीको पानीलाई ल्याएर यो तल रामधुनी अथवा यो बरा क्षेत्रको यो हाम्रो एउटा एरियामा चाहिँ ठुलो एउटा आर्टिफिसियल ताल बनाउने मेरो चाहिँ एउटा व्यक्तिगत भिजन छ भनौँ न। पछि श्रम शक्तिबाटै त्यसलाई गरौँला। त्यहाँ चाहिँ त्यति पोखराको फेवाताल जत्रै चाहिँ एउटा खोलेर बनाउने क्या तपाईँको। यो चाहिँ मैले किन भन्दाखेरि कोरियामा एउटा हानखाङ भन्ने छ क्या, तपाईँको सौल न सिटीलाई चाहिँ बिचमा पारेर चिरेर त्यो आजभन्दा 50-60 वर्ष अगाडि त्यहाँको एन्सियन्ट पुर्खाहरूले चाहिँ भनौँ न त्यो नेचुरल होइन अरे क्या। त्यो हेर्दाखेरि अहिले बर्खामा भलै आउँछ, हिउँदमा सफा हुन्छ, हल्का बगेर काटेर समुद्रबाट आएको पानी समुद्रतिर लाग्छ। भनेपछि त्यति समुद्रको पानीलाई त त्यहाँको उयोहरूले टेक्नोलोजी गऱ्यो भने यहाँ त बगुवा पानी हो नि त होइन सर, माथिबाट लगेर अहिले नहर त गइरहेछ, त्यो पानीले तल लाने जमाउने अनि त्यहाँबाट एक ठाउँबाट निकास दिने कोशीतिर होइन, त्यो खालको एउटा बनाउने। अनि त्यसको वरिपरि चाहिँ अब होइन अब पार्कहरू बनाउने, ठुला ठुला 20-30 तले 40 तले चाहिँ त्यो चाहिँ अपार्टमेन्टहरू बनाउने। त्यहाँ चाहिँ कस्तो भन्दाखेरि घुम्न आउने विदेशी पर्यटकहरू नै आउने, इन्डिया चाइनाको आउने होइन, 2-4 दिनलाई घुम्न आएको मान्छे हप्ता दिन महिना दिन घुमेर जाओस् न होइन, इन्जोय गरेर जाओस्, उनीहरूलाई चाहिँ फेसिलिटी दिने, एसीयुक्त रुमहरू बनाइदिने, त्यस्तो खालको क्या। मैले चाहिँ टुरिज्ममा पनि धेरै विकास गर्नु जरुरी छ जस्तो लाग्छ। अनि ऊर्जा क्षेत्र देशले चाहिँ त्यसरी गऱ्यो भने देश नेपाल समृद्ध मुलुक मात्रै होइन, संसारको सबभन्दा धनी राष्ट्र चाहिँ बनाउन सकिन्छ। मैले चाहिँ त्यति बुझेको छु। मैले सिङ्गापुरको पनि यात्रा गरेको छु, सिङ्गापुर पनि हेरिसकेको छु, अनि मैले थाइल्यान्ड नि हेरेँ जाने क्रममा ट्रान्जिटमा। तर त्यो राष्ट्रहरूभन्दा सिङ्गापुरभन्दा धनी राष्ट्र बनाउन सकिन्छ नेपाल त्यति मैले जापान कोरियाभन्दा पनि धनी राष्ट्र बनाउन।
नेपाल। अहिले श्रम, अब त श्रमको कुरा भइरहेछ, श्रमको कुरामा युवा आयो, तपाईँको भिजन आयो, युवाको भिजन होइन।
हजुर,
श्रम भन्नाले नेपालीहरूले अहिले तपाईँहरू जतिको शिक्षित युवाले पनि हर्क साम्पाङले ढुङ्गा बोकेको श्रम मात्रै श्रम भन्ने बुझाएको छ नि त।
श्रम भन्ने बुझ्नु भएको छ, तर भिजन र मिसन। हजुर,
खास श्रम चाहिँ के के हो त भनिदिनुहोस् आज।
खास श्रम भनेको चाहिँ यस्तो हो, हाम्रो श्रम भनेको मान्छेले चाहिँ अब काम गर्नु मात्रै बुझिराखेको छ, तर त्यो होइन। श्रम भनेको हामीले एज अ ड्युटी त हो नै हो, तर हामी एक्सर्साइज पनि हुन्छ, हाम्रो फिजिकल्ली बडी स्वास्थ्यको लागि पनि हुन्छ। अर्को कुरो श्रम भनेको चाहिँ के हो त भन्दाखेरि कुनै विज्ञानले पनि त्यसलाई भन्छ होइन, विज्ञानले चाहिँ के भन्छ भन्दाखेरि work equal to force into distance भन्छ क्या। हामी काम भनेको चाहिँ कुनै पनि काम गर्नको लागि त्यहाँ बल प्रयोग गरेर केही मिटर, 1 मिटरभन्दा उता चाहिँ त्यसलाई सार्नु होइन, डिस्टेन्स 1 मिटर, फोर्स 1 न्युटन लगायो भने न्युटन न्युटन मिटर भनेको जुल हुन्छ होइन, जुल चाहिँ कार्यको चाहिँ त्यसको ऊ हो, युनिट होइन। 1 मिटर 1 न्युटन बल लगाएर 1 मिटर कुनै पनि वस्तुलाई टाढा पुर्याउनुलाई चाहिँ कार्य भन्छ क्या। त्यो कार्य नै श्रम हो। हामीले अनि सिन्का भाँचेको छैनौँ, एउटा बसेको कम्प्युटर चलाएको भए त्यो नि काम त हो, तर मेन्टली काम हो। भन्नुको अर्थ यो भौतिक विकास गर्नलाई चाहिँ भौतिकै श्रम गर्नुपर्छ। त्यो कुराको चाहिँ जनतालाई ज्ञान हुनु पर्यो होइन। अनि त्यसको लागि चाहिँ हामीले श्रम गरेर चाहिँ देशलाई चाहिँ कसरी बनाउन सक्छौँ भन्दाखेरि हरेक मान्छेले श्रम गर्ने हो भने, रोजगार गर्ने हो भने, जस्तो मैले 50,000को जागिर खाएँ भने श्रम गरेँ नि त, तर 50,000को श्रम गरेर मैले जागिर खाएँ पनि मैले सरकारलाई बिजुली बत्तीमा भयो, कपडा लाउँदाखेरि भयो, नुनदेखि सुनसम्म ट्याक्स तिरेको छु नि त, राज्यलाई पनि गयो। अनि सबै मान्छेले यसरी काम गर्ने हो भने हरेक नेपाली जनताको आज 40-50 हजार एभरेज तलब होला, हरेक 3 करोड जनता होइन। यो देशको भूगोल अनुसार चाहिँ हामीलाई लगभग 15 करोड जनसङ्ख्या एबोभै चाहिन्छ, जनसङ्ख्या नि कम भयो अहिले। हुन त अब योभन्दा मान्छे हाँस्ला, 3 करोड जनतामा 3 लाखले रोजगार पाएको छ कि है, राम्रोसँग भन 5 लाखले पाएको होला, 1 लाख सेना, नेपाल प्रहरी 1 लाख, सशस्त्र गरी होइन, अनि लगभग शिक्षक कर्मचारी होला 1 लाख, निजामती होला 1 लाख, भनेपछि एभरेजमा राज्यको कोषबाट पालिएको त्यही 5-7 लाख होला। अनि त्यतिलाई त अब रोजगार दिँदाखेरि होइन अब कस्तो आभास भइरहेछ भनेपछि सिभिल हामीले चाहिँ अब पाउनको लागि चाहिँ अब सरकारी जागिर बाहेक अरू नि त छ नि त। जस्तै फ्याक्ट्री सञ्चालन गरियो भने एउटा फ्याक्ट्रीमा अब 30 जना, 40 जना, 50 जना, 10 जनाले जनताले काम पायो भने पायो नि त, त्यो नि श्रम हो क्या। त्यसरी बुझ्नु पर्यो। तपाईँको कोरियामा हामी गाडी चढ्छौँ नि, हुन्डाई कम्पनी भन्छ नि त, त्यो कोरियन कम्पनी हो, ह्यान्डे सामो भन्छ त्यहाँ चाहिँ। त्यो ठाउँ चाहिँ यति बृहत् छ कि यो हाम्रो एउटा ठ्याक्कै समुद्रको किनारमा मोक्कोमा छ। तपाईँको त्यहाँ चाहिँ लगभग 40-50 हजार विदेशी स्वदेशी कामदार होला, त्यति छ एउटा कम्पनीमा भनेपछि होइन। एभरेजमा अब कोरियाकै मात्रै मैले कुरो गरौँ न, त्यहाँ चाहिँ विदेशीहरू मात्रै होला 10-12 लाख, नेपाली मात्रै छ 60-70 हजार कामदार लगभग। यसरी चाहिँ त्यो हाम्रो देशको जनताले रोजगार पाएर पनि विदेशी रोजगार ल्याउनु पर्यो क्या हामीले। त्यो चाहिँ त्यसरी गऱ्यौँ भने मात्रै देश अझ माथि छिटो समृद्धमा पुग्छ, नत्र हामी यति नै मान्छेले श्रम गरौँ यसो गरौँ भने पनि यो चाहिँ फेरि असफल नै भइन्छ। म चाहिँ त्यसरी मैले चाहिँ यसलाई चाहिँ रिसर्च गरेको छु सर।
अब तपाईँले अघि विभिन्न क्रान्तिको कुरो गर्नुभयो।
हजुर,
अहिले पछिल्लो समयमा नेपालमा चाहिँ एउटा हर्क क्रान्ति अथवा हर्कवाद होइन हो, त्यस्तो आइरहेछ श्रम क्रान्ति।
श्रम क्रान्ति। हजुर हजुर।
यो सफल हुन्छ हुँदैन त नेपालमा?
अनि यो नै अन्तिम
हर्क क्रान्ति नेपालमा सफल हुन्छ हुँदैन त?
हुन्छ, यो नै अन्तिम क्रान्ति हो। यो भन्दा उता खोज्नु भनेको जनताले उहाँहरूले त्यो बुझाइको कमी हो होइन। उहाँको भिजन मिसनलाई चाहिँ अब जनताले धेरै पछाडि मात्रै बुझ्नेवाला छ। जस्तो हामीले बुझ्यौँ, हामीले साथ दिइरहेछौँ, केही न केही ड्रास्टिक चेन्ज भएको छ होइन। यही हेरौँ न, यही बाटोहरू ड्रेनहरू न कति भएको छ। उहाँले कोका 1 2 पानी ल्याउनु भयो श्रमदानबाटै, माथि ज्येष्ठ नागरिक पार्क, त्योभन्दा अगाडि श्रम संस्कृति पार्क, गोर्खा चौतारी पार्कहरू बनिरहेको छ, अथवा माथि सुम्निया पार्कको पार्क बन्दैछ होइन। यतिभित्र उहाँ अरू अब यो बाहेक होइन दार्चुलामा पुल निर्माण गर्न हामी नै गयौँ, 15 दिन खट्यौँ होइन। यसरी श्रमदानबाट विकास भएको छ त, यो त हाम्रो प्राइभेटबाट भएको हो नि त होइन। सरकारी बजेट अझै हाम्रो हातमा आएर हामीले गर्न पायौँ भने त हामी त यसको त डबल विकास गर्छौँ नि त। त्यो हामीसँग क्षमता पनि छ, हामीसँग त्यसको एउटा माइन्ड मेकअप गर्ने होइन, त्यसको मिसन भिजन अनि त्यसलाई पुरा गर्न श्रमदान भन्छ होइन। बल प्रयोग गरेर श्रम गरेर हामी त्यसलाई पुरा गर्न सक्ने हामीमा त्यसको कन्फिडेन्ट छ भनौँ न, यति चाहिँ हामी भन्न सक्छौँ।
भनेपछि हर्क साम्पाङ र वसन्त राईको भिजन कहाँ कहाँ मिल्छ त?
उहाँसँग धेरै मिल्छ। म त उहाँलाई एउटा राजनीतिक गुरु नै मान्छु होइन। उहाँले अब उहाँ जस्तो व्यक्ति जन्मिनु भनेको एउटा नेपालको इतिहास, राजनीतिक इतिहासमा चाहिँ युग पुरुष हो होइन। उहाँले अब हिजोसम्म 30 वर्ष होइन, 10 वर्ष जनयुद्ध सञ्चालन गर्नुहुने प्रचण्डज्यूले रगतको क्रान्ति गर्दाखेरि होइन, जन्म र जीवन र मृत्युको होइन क्रान्ति गर्दाखेरि पनि उहाँ असफल हुनुभयो। तर हाम्रो हर्क साम्पाङ सरले चाहिँ अब उहाँले के भन्नुभएको छ भन्दाखेरि पसिनाकै मात्रै क्रान्ति गर्ने, यो भनेको एउटा श्रम क्रान्ति हो। पसिना बगायो भने त मान्छे मर्यौँ नि त हामी, कसैले कसैलाई मार्नु पनि परेको छैन, कसैको मलाई मर्नु पनि परेको छैन होइन। यो चाहिँ कस्तो भन्दाखेरि युगान्तकारी हुन्छ। फेरि यही भिजनबाट देश अब बिस्तारै जाने हो, अगाडि बढ्ने हो। उहाँको भिजनबाट 10 वर्ष पछाडि विकास होला, 15 भयो, 20, 50 वर्ष, तर अबको 100 वर्ष पछाडि पनि, 150 वर्ष पछाडि पनि यो क्रान्ति चाहिँ उहाँको चलिरहन्छ। यो चाहिँ मोडर्नाइज भन्छ, मोडर्नाइज भनौँ न, युगान्तकारी प्लस नयाँ खालको एउटा क्रान्ति छ, यो चाहिँ सफल हुन्छ 100%। यसमा चाहिँ म उहाँसँग एकदम सहमत छु, उहाँको कुरालाई म एकदम रेस्पेक्ट गर्छु। यही मात्रै एउटा।
तपाईँले राजनीतिक गुरु मान्नुभएको हर्क साम्पाङ नेता र अहिले भइरहेका नयाँ पुरानो नेतामा के फरक पाउनुहुन्छ?
एज वेल यो त धेरै डिफ्रेन्ट छ नि। अब तपाईँको पुराना नेताहरूको त अब के कुरा गर्नु, उहाँहरूले मुखले जति मिठो बोल्नुभयो होइन, जस्तो तपाईँलाई चिया भनेर दियो तर चियाको स्वाद चाहिँ त्यहाँ नुनिलो थियो क्या, तर्रो थियो। तर हर्क साम्पाङ सरले होइन त्यो वस्तु तर्रो छ भनेर उहाँले चाहिँ भनिराख्नु भएको होला होइन, तर त्यो खाँदाखेरि चाहिँ गुलियो हुन्छ क्या। त्यसलाई बुझ्नुभयो नि हजुरहरूले पनि। यसलाई भन्नुपर्दा उहाँले कति कुरा श्रम गर्ने क्रममा अब चुनौतीहरू बावजुदहरू उहाँले चाहिँ अब विभिन्न आरोप लान्छनाहरू खेप्नु परेको छ। उहाँलाई विभिन्न अब नाम उपनामले विभिन्न उहाँलाई चाहिँ होइन एक किसिमको डोमिनेटेड भाषाहरू युटिलाइज गरेर उहाँहरू हुन्छ। तर उहाँले गर्नुभएको कामहरू, उहाँको भिजन मिसनलाई हेर्ने हो भने चाहिँ तितो जस्तो भए पनि त्यो समग्र देश र जनता अनि राष्ट्रको लागि चाहिँ गुलियो छ होइन, एकदमै एभाइलेबल छ र देशलाई चाहिने छ, त्यो बुझ्नुपर्छ। बाहिर बसेर उहाँको विरोध गर्नुभन्दा नि उहाँसँग केही दिन श्रमदानमा हिँडेर उहाँले गर्ने कामहरू, उहाँको डिसिजन मेकरदेखि लिएर उहाँको सिद्धान्त, उहाँको एउटा व्यवहारलाई हेर्नुपर्छ, त्यो चाहिँ म भन्न चाहन्छु। अनि जनता जब उहाँसँग घुलमिल हुन्छ उहाँलाई कसैले पनि नराम्रो भन्न सक्नुहुन्न।
भनेपछि वसन्त सर, अब हामी अन्तमा छौँ, तपाईँको पनि समय छैन, फेरि पछि हामी भेट्ने बाचा गरौँला, भेटौँला, भेट्दै गरौँला।
हजुर हजुर हुन्छ सर।
अन्तमा तपाईँ जस्तो युवालाई चाहिँ जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
अब म के भन्न चाहन्छु भने हामी युवाहरू हो सबैजना, देशको भनौँ न बाबा आमा जति पनि हाम्रो प्यारेन्ट्सहरू जति पनि देशमा रहनुहुने देशवासीहरू अनि युवाहरूलाई म के भन्न चाहन्छु, हामीले राम्रो कुरा राम्रो के हो त त्यो हामीले डिसिजन मेक गर्न सक्नुपर्छ। र अहिलेको समयमा चाहिएको के हो होइन, तिर्खा लागेको बेलामा मान्छेलाई पानी चाहिन्छ होइन, पानी त्यो साझो हो नि त। जसले कसैलाई चाहिँ तिर्खा लागेको बेलामा चाहिँ अब अल्कोहल, कसैलाई तिर्खा लागेको बेलामा चाहिँ अब एसिड त खाँदैन, खानुहुन्न नि त। जसरी पानी साझा खाइन्छ त्यसरी नै अहिले देश बनाउनेमा श्रम संस्कृतिले एउटा चालेको अभियान छ, श्रमवादबाट एउटा देशलाई अगाडि लानुपर्छ भन्ने हर्क साम्पाङज्यूको एउटा माननीय हामीलाई हर्क साम्पाङज्यूको एउटा अभियान छ, त्यसमा हामी जोडिनुपर्छ। कसैले हामीले मनले मात्रै विचारले मात्रै उहाँलाई सपोर्ट गर्नु पनि एउटा उहाँको लागि सबैभन्दा ठुलो कुरा हो। कसैले म आउन सक्दिनँ काममा, तर म भोटै मात्रै दिन्छु भन्ने व्यक्ति हुनुहुन्छ भने युवाहरू, उहाँहरू पनि एउटा असल एउटा श्रमदाता हो भन्छु म चाहिँ होइन। र कोही अब 365 दिनमा एकै दिन मात्रै म श्रम गर्छु भन्नुभयो भने नि ठिकै छ, एकै घन्टा गर्छु भने नि, तर आएर तपाईँ हामीले ड्रास्टिक रूपमा एउटा श्रम गर्ने होइन, सरसफाइमा हुन्छ। आज नै हामी सरसफाइ गरेर आयौँ होइन, हाम्रो धरानसुराको मङ्गलबार थियो। यसरी भन जति सकिन्छ हामीले विचारले हुन्छ कि एक दिन हुन्छ कि एक घन्टा हुन्छ कि आएर एउटा ढुङ्गा उचालेर मात्रै घर फर्किन्छ भन्यो भने त्यो चाहिँ सबैभन्दा ठुलो हामीले उहाँलाई गर्ने सहयोग र देशको लागि हो, समग्र भन्दैछु नि, देशको लागि सबैभन्दा ठुलो एउटा पोइन्ट हो। हामी त्यसै चलाउँ, युवाहरू सबै एकमुष्ट हौँ। र म अन्त्यमा के भन्दाखेरि हामीले कुरो ढिलो बुझिरहेका छौँ होइन। जति पनि अहिले हर्क साम्पाङ सरले गर्नुभएको कामहरूलाई चाहिँ अहिलेको युवा पुस्ताले हामीले नबुझे पनि उहाँले जुन गर्नुभएको अभियानहरू, गर्नुभएको कामहरू भोगभोगाई तिर्खा तिर्खा आफ्नो नसकिकन ज्यानको प्रवाह नगरिकन ढली ढल्छु भन्ने तरिकाले अगाडि बढेर काम गर्नुभएको छ। त्यस्तो व्यक्तिलाई हामीले नचिनिरहेका छौँ। तर हाम्रो भन्दा नि अबको 2-4 पुस्ता 200-300 वर्ष पछाडि चाहिँ उहाँको त्यो गरेको कामलाई अहिले रेकर्डेड भिजन छ नि त, उहाँले गर्नुभएको हो। त्यो देखेर चाहिँ त्यति बेलाको अबको 200-300 वर्षको बच्चाहरूले चाहिँ उहाँलाई उहाँको कार्यालय देखेर रुनेछन् क्या। त्यति बेला देश समृद्ध भइसक्छ नि त। तर देश समृद्ध बनाउन चाहिँ हिजो कसले चाहिँ त्यो अगाडि चाहिँ फर्मुला तयार गर्यो त, एउटा सूत्र, त्यसरी एउटा सिद्धान्त ल्यायो भन्दाखेरि चाहिँ त्यसको श्रेय चाहिँ माननीय हर्क साम्पाङज्यूलाई नै जान्छ। श्रमवादका दार्शनिक पनि भन्छु मैले थोरै भने, अब म बाठो चाहिँ भएको होइन। हर्कवाद र श्रमवाद एउटै जस्तो लाग्छ, तर श्रमवाद चाहिँ हुनुपर्थ्यो भन्ने मेरो चाहिँ एउटा व्यक्तिगत धारणा थियो। तर लेखकज्यूले, हाम्रो डाक्टर मिश्रज्यूले उहाँले होइन लेख्नुभयो, ठिकै छ। त्यसको अलावा हामीले व्यक्तिगत रूपमा पनि हामीले जनताले धन्य, तर जस्तो त्यो चाहिँ के डिफ्रेन्स छ भन्दाखेरि श्रमवाद भने चाहिँ युनिभर्सल हुन्थ्यो, वर्ल्ड वाइड होइन, तपाईँहरूले त बुझिहाल्छ, त्यो चाहिँ विश्वव्यापी हुने थियो। हर्कवाद भन्दा मात्रै चाहिँ के भन्दाखेरि देशको व्यक्तिवादतिर गयो होइन, त्यो पनि अलिकता सुधार्नु पर्थ्यो त्यो पब्लिसिटी गर्ने बेलामा। जस्तै इजमको बारेमा अब टाइम छैन होइन, इजम भनेको धेरैवटा इजमहरू हुन्छ। मैले पनि धेरैवटा इजमहरूको अध्ययन गरेर रिसर्च गरेर हिँडेको मान्छे हो। जस्तो प्र्याग्माटिजम हुन्छ, डेमोक्रेसी हुन्छ होइन, अब नेचुरलिजम हुन्छ होइन, यस्तो इजमहरू धेरै छ नि त। अब लभिजम छ कुनै, अब त्यो कुनै के के हुन्छ होइन, अथवा माओइस्टको माओइजम भयो, बुद्धको बुद्धिज्म भयो होइन। त्यस्तो इजम भनेको चाहिँ अन्तिम सत्य हो। यो फिलोसोफीतिर जान्छ क्या, फेरि हाई लेभलको एउटा ज्ञान हो। फिलोसोफी भनेको चाहिँ साइन्स अफ साइन्स, विज्ञानको पनि विज्ञानलाई चाहिँ दर्शन भन्छ। त्यो चाहिँ धेरै हाई लेभलको क्लास हुन्छ। एउटा सत्य पनि ध्रुव सत्य हुनु पऱ्यो क्या। अब सूर्य चाहिँ सूर्यै हो भनिन्छ नि, सूर्य पूर्वबाट उदाउँछ पश्चिममा उदाउँछ भन्ने ध्रुव सत्य जस्तो, त्यो चाहिँ युनिभर्सल ट्रुथ चाहिँ फिलोसोफी हो होइन। त्यही मैले अब जोडेँ बिचमा श्रमवाद लेबोरिजम भनेको भए चाहिँ अझै यो वर्ल्ड वाइड हुन्थ्यो होइन। तपाईँले यसको इक्जाम्पल अब कम्युनिजमको हाम्रो माओइस्ट माओवाद भन्यो नि, माओवाद कहाँ सीमित भयो त? चाइना मात्रै भयो नि त। तपाईँलाई मैले एउटा इक्जाम्पल दिएँ, यदि त्यो एउटा अर्कै इजम भएर आएको भए होइन, त्यसको अरू देशमा पनि असर फैलिन्थ्यो नि त। तर माओइस्ट चाहिँ चाइनाको माओइजम भन्ने चाहिँ अब चाइना मात्रै रह्यो हो। त्यस्तै अब उहाँ अलिकति हाम्रो लेबोरिजमको दार्शनिक, उहाँ चाहिँ दार्शनिक पनि हो भन्छु म चाहिँ। दार्शनिक भनेको फिलोसोफर, त्यसलाई चाहिँ उहाँले प्र्याक्टिकल पनि थियो, थ्योरिटिकल पनि भएको हुनाले उहाँ चाहिँ थ्योरिटिकल त हुनै पऱ्यो, प्र्याक्टिकल पनि हुनै पऱ्यो, त्यो त न फिलोसोफी नै हुँदैन दर्शन। दुइटै कुराले गर्दाखेरि अलिकता नेपालमा मात्रै अट्ने हो कि भन्ने छ। यो चाहिँ वर्ल्ड वाइड जान्थ्यो जस्तो लाग्छ अलिकता श्रमवाद भनेको भए। म चाहिँ थोरै यसमा अलिकता कति चाहिँ differences between the laborism and Harkaism भन्नेमा चाहिँ मैले थोरै भनेको मात्रै हो। अन्य मेरो युवाहरूलाई यही छ सन्देश, मेरो सम्पूर्ण देशवासी, श्रमदाता, नन श्रमदाता होइन, हामी एकमुष्ट हौँ, देश बनाउँ भन्न चाहन्छु।
हस्, समयको लागि हजुरलाई धन्यवाद।